हेलो गाइस, देख्न सक्नुहुन्छ राम्ररी है तपाईहरुले, यो दाँतको दबाई हो। यसको जो जरा हुन्छ नि, यो जरा नै तपाईहरुले साफ गरेर चाहिँ कानमा बाँध्न सक्नुहुन्छ, बालीको भित्र बाँध्न सक्नुहुन्छ, छुपाएर बाँध्न सक्नुहुन्छ। तपाईहरु कहिल्यै किरो लाग् तपाईहरुले हेर्न सक्नुहुन्छ राम्ररी है। मलाई फोन पनि गर्न सक्नुहुन्छ, मेरो नम्बर रहेको छ है 6397531906। काहीँ पनि हुनुहुन्छ तपाईहरु दाँत जाग्छ, दाँतमा किरा लागिरहेछ भने के हो दाँतको दबाई है। तपाईहरुले अपरेसन गर्नु पर्दैन, दाँत फाल्नु पर्दैन, दबाई खानु पर्दैन। तपाईहरु यो हो आयुर्वेदिक दबाई भन्नुपर्छ हैन। यसलाई खोजेर पनि ल्याएर पनि त्यस्तो तपाई ज्यादा हुँदैन, 2 इन्चीको दूरीमा हैन तपाई एक एक गाँठा हुन्छ, इन्चीभर हुन्छ, 2 इन्ची हुन्छ। यसलाई तपाईहरु खोजेर पनि दबाई जङ्गलमा हुन्छ, घर वरिपरि पनि हुन्छ हैन, तपाईहरुले युज गर्न सक्नुहुन्छ। यति विश्वास छैन भने अगर मेरो मामीको पनि दाँत जाग्थ्यो हैन, अहिले भयो तपाईहरु 6 वर्ष बराबर भयो। तपाईहरु यो नै दबाई लगाएको मैले मामीलाई दिएको, मामीलाई दिँदाखेरि कानमा बाँधिदिएको छु मामीको। अनि ज्यादा नै तपाईहरु यति पनि सोध्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। इन्डियातिर हुनुहुन्छ भने, नेपालतिर हुनुहुन्छ भने मेरो आइडी नै रहेको छ राजेश है, राजेश, त्यसैमा तपाईहरु कल गर्न सक्नुहुन्छ। यो नै रहेको छ हैन दाँतको दबाई। राम्ररी हेर्नुहोस् यसको पत्ता कस्तो छ, यसको हेर्नुहोस्, यो 1 इन्ची 2 इन्ची बराबरमा यो गाँठा रहिरहेको हुन्छ हैन यो। त्यही भएर यसलाई भन्छ असली कुरो नै हो, यसको नाम पनि कुरो भन्छ हैन, लिसे कुरो हुन्छ यो। लिसे कुरो पनि दुईटा प्रकारको हुन्छ, एउटा सानो हुन्छ, एउटा ठुलो हुन्छ हैन। अब त्यसमा पनि अब तपाईहरुले जो मैले भिडियोमा देखाइरहेको छु त्यही चिनेर तपाईहरुले लगाउन सक्नुभयो भने तपाईहरु फेरि पनि भन्नुहुन्छ, यति कुरा गर्न चाहनुहुन्छ भने मलाई कुरा गर्नुहोला। मेरो आइडी नै रहेको छ राजेश, अनि वाट्सएप नम्बर पनि हो यो मेरो, यो 6397531906, इमो नम्बर पनि यही नै हो। कुरा गर्न सक्नुहुन्छ तपाईहरुले। कुनै पनि दाँत फाल्नु पर्दैन, 80-90 वर्षको एजको भए पनि तर यो दबाई युज गर्न सक्नुहुन्छ तपाईहरुले। अनि तपाईहरु दाँत फाल्नु जरुरी छैन है। दाँत फालेर तपाईले कमजोरी हुन्छ मान्छे, यो दाँतको यो यता गालाको बङ्गाडा बसिहाल्छ हैन साथीहरू। यति ख्याल गर्नु होला, दाँत फाल्दाखेरि के नै हुन्छ, बङ्गाडा नै बस्छ। अनि यति ख्याल गर्नु होला। यो नै रहेको छ दबाई, हेर्नुहोस्, यो हो आयुर्वेदिक दबाई, लोकल दबाई भन्छ हैन यसलाई। आयुर्वेदिक गाउँको घरमै हुन्छ हैन, यताउता हेर्न सक्नुहुन्छ। तपाईहरु दाँत फाल्दाखेरि यो दाँतको साइडको यो बङ्गाडा बसिहाल्छ हैन। अब मलाई नै हेर्नुहोस्, यो साइडको नै हेर्नुहोस्। अब दाँत फाल्दाखेरि अब कोही भएन हैन, आफूले दिएको दबाईले हुँदैन, अब फाल्नै पर्ने बाध्यता भयो। त्यही भएर मैले सोचेँ यो मामीलाई दिँदाखेरि ठिक।